घरजग्गा व्यवसायीहरु एकीकृत भएर इन्भेस्टमेण्ट कम्पनीमार्फत लगानी गर्ने तयारी। करिब 5 अर्बबाट काम सुरु गर्ने योजना, क्रमशः पुँजी र योजनाहरु थप्दै जाने भनाई। मानव अंग बेचबिखनमा संलग्न मुख्य नाइकेसहित 7 जना पक्राउ। सर्वसाधारणलाई भारतको नयाँ दिल्ली लगेर गैरकानूनी रूपमा मिर्गौला झिकी बिक्री गर्ने गरेको खुलासा। र सुन चाँदीको मूल्य हालसम्मकै उच्च। सुन तोलाकै २,०३,६०० कायम हुँदा चाँदी पनि २,४२५ रुपैयाँ पुग्यो। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। घरजग्गा व्यवसायीहरु एकीकृत भएर इन्भेस्टमेण्ट कम्पनीमार्फत लगानी गर्ने तयारी गरेका छन्। देशभरका व्यवसायीहरु एकजुट भएर इन्भेस्टमेण्ट कम्पनीमार्फत देशका मुख्य सहरहरूमा लगानी गर्ने तयारी भइरहेको हो। अहिले कम्पनी निर्माणसँगै पुँजी जुटाउने तयारी भइरहेको नेपाल जग्गा तथा आवास विकास महासंघको अध्यक्ष विष्णुप्रसाद घिमिरेले जानकारी दिनुभयो। अब सोही कम्पनी मार्फत पुँजी सङ्कलन गर्ने र सोही पुँजीबाट देशभर हाउसिङदेखि टाउन प्लानिङसम्ममा लगानी गर्ने तयारी रहेको महासंघको अध्यक्ष घिमिरेले बताउनुभयो।
अब अहिले हामीले चाहिँ देशभरिको व्यवसायीहरू एकजुट भएर हामी सबै व्यवसायी एकदम एक ठाउँमा आएर चाहिँ हामी काम गर्ने भनेर हामीले एउटा इन्भेस्टमेण्ट कम्पनी पनि खोलिरहेका छौँ र त्यसमा चाहिँ हामीले कसले कति सक्छ, सक्ने जतिले त्यहाँ पैसा उठाएर त्यसबाट चाहिँ काम गर्ने भनेर हामी लागिरहेछौँ।
महासंघका अध्यक्ष घिमिरेले 44-45वटा जिल्लामा महासंघको सङ्गठन रहेको भन्दै ती संस्थामा रहेका व्यवसायीले 5 लाखदेखि 20 लाखसम्म लगानी गर्न आग्रह गरिएको जानकारी दिनुभयो। कम्पनी मार्फत 7वटै प्रदेशमा काम गर्ने उनीहरूको योजना छ। महासंघका अध्यक्ष घिमिरेले कुन कुन सहरमा नयाँ आधुनिक सहर बनाउने भन्ने बारे अहिले अनुसन्धान चलिरहेको भन्दै लगानी गर्ने सहरहरूमा व्यवसायीहरू मिलेर काम गर्ने योजना सुनाउनुभयो। उहाँले सुरुमा करिब 5 अर्ब जतिबाट काम सुरु गर्ने योजना सुनाउँदै क्रमशः पुँजी र नयाँ योजनाहरू थप गर्दै जाने बताउनुभयो। उहाँले सरकारले बजेट मार्फत 7वटा प्रदेशमा 1 लाखवटा घर बनाउने योजना अघि सारेकाले त्यसलाई पुरा गराउन व्यवसायीहरू योजनाबद्ध तरिकाले लाग्ने जानकारी पनि गराउनुभयो।
सुरुमा त हामीले अब 5 अरब जतिबाट सुरु गर्ने भनेर गरिरहेछौँ। अब गर्दै जाँदा त्योभन्दा धेरै बढी पनि हुन सक्ला, हैन? अब एकैचोटि धेरै भनौँ भने नउठ्न पनि सक्छ। थोरै थोरैबाट काम गर्दै जाने, एक ठाउँ काम गऱ्यो भने फेरि अर्को ठाउँ त्यो राम्रो भयो भने अर्को ठाउँ सक्सेस भयो भने अनि अर्को ठाउँ गर्ने भनेर गरिरहेछौँ। अब उठ्दैछ, अब हेरौँ कति उठ्छ। हाम्रो मुख्य मुख्य चाहिँ सहरहरू ध्यानमा हो र अब सरकारले चाहिँ बजेटमा पनि एउटा 7वटा प्रदेशमा 1 लाखवटा घर बनाउने भन्ने खालको बजेटमा पनि आएको छ। त्यो पनि सरकारले अहिले चाहिँ बनाउनुपर्छ, कार्यान्वयन गर्नुपर्छ भन्ने गइरहेको हुनाले त्यो पनि एउटा चाहिँ 1 लाख घर भनेको पनि त धेरै ठुलो हो 7वटा प्रदेशमा, हैन?
यस्तै महासंघका अध्यक्ष घिमिरेले निजी क्षेत्रका कुराहरू समेटिने गरी अब छिट्टै सहरी ऐन आउनु परेमा जोड पनि दिनुभयो। उहाँले विदेशमा जस्तै टाउन प्लानिङका सबै काम निजी क्षेत्रले गर्न पाउने गरी सरकारले सहजीकरण गरिदिनु पर्ने माग समेत गर्नुभयो। कर्णाली प्रदेशको निर्माणाधीन मुख्य विद्युत प्रसारण लाइन कोहलपुर सुर्खेत 132 केभीको काम तिहारसम्ममा पुरा गर्न दबाब दिएको छ। सम्झौता भएको मितिले 23 असार 2078 सम्ममा विद्युत निर्माण पुरा भएर अहिले कर्णालीका अन्य जिल्लामा यो विद्युत प्रसारण भइसक्नु परेमा हाल सुर्खेतमै आउन सकेपछि कर्णाली प्रदेशका मुख्यमन्त्री यमलाल कँडेलले तिहारसम्ममा पुरा गर्न दबाब दिनुभएको हो। प्रसारण लाइन अन्तर्गत सुर्खेतदेखि बाँकेको कोहलपुरसम्म बनेका विभिन्न संरचनाहरूको निरीक्षण गर्दै उहाँले जनस्तरमा देखिएका समस्या समाधान भइरहेकाले अब निर्माणमा गति बढाएर तिहारसम्ममा पुरा गर्न आग्रह गर्नुभयो। आउँदो तिहारसम्म प्रसारण लाइनको फिल्डको काम सकेर सब स्टेसनमा विद्युत जोड्ने गरी काम सम्पन्न गर्न आयोजना कार्यालयले निर्देशन दिएको मुख्यमन्त्री कँडेलले बताउनुभयो।
उहाँलाई त पटक पटक भनिएको छ, उहाँले भनेका आधारबाट उहाँहरूसँग पनि कहिलेकाहीँ कुरा गरियो, कहिलेकाहीँ सिधा सिधा मन्त्रीजीसँग पनि चाहिँ कुरा गर्यो है। कर्णाली प्रदेशका लागि के चाहिँ यो 132 चाहिँ मेरुदण्ड नै हो अहिलेसम्म।
वरदानै हो, कर्णाली नै उज्यालो हुने
होस् नै, मेरुदण्ड नै हो। त्यो आधारबाट चाहिँ के हो त भन्दाखेरि चाहिँ संलग्न हुनु त भन्ने भावनाले काम भइ पनि रहेछ। बर्खाका बिचमा पनि मान्छेले काम गरिरहनु भएको छ।
70 करोड लागत रहेको आयोजना निर्माणको जिम्मा भारतीय कम्पनी आरएस इन्फ्रा प्रोजेक्टसँग 22 असार 2076मा सम्झौता गरिएको थियो।
बाँके र बर्दिया राष्ट्रिय निकुञ्ज क्षेत्रमा जग्गा प्राप्ति तथा रुख कटानमा समस्या देखिएकोमा सो समस्या हल भए पनि बाँकेकै बैजनाथ गाउँपालिका 1 गाभर बानियाभारका स्थानीयवासीले आयोजनाको प्रसारण लाइन निर्माणमा अवरोध गरेपछि कामले गति लिन नपाएको हो। बाँकेमा मात्र 42 महिनादेखि अवरोध कायम हुँदा काम हुन नसकेको आयोजनाले जनाएको छ। हाल विवाद सुल्झिएपछि विद्युत प्रसारण लाइनको काम गतिका साथ अगाडि बढेको छ। मुख्यमन्त्री कँडेलले सुर्खेत र कोहलपुर स्थित 132 केभी प्रसारण लाइनको सब स्टेसन, गाबर निर्माणाधीन टावर अवलोकन गर्नुका साथै बाँके र बर्दिया राष्ट्रिय निकुञ्ज तथा प्रसारण लाइनका कर्मचारीसँग बाँकी कामहरूको बारेमा छलफल समेत भएको छ। चिसापानी गाभारमा सरकारवालाहरूसँगको छलफलमा सङ्घीय वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही पनि सहभागी थिए। बाँकेको कोहलपुरबाट सुरु भएर सुर्खेतको वीरेन्द्रनगर 11 स्थित सुब्बाकुना सब स्टेसन पुगेर टुङ्गिने प्रसारण लाइनको दूरी 52 किलोमिटर छ। भेरी करिडोर तथा कर्णाली करिडोरमा समेत लाइन विस्तार गर्ने सरकारको कार्ययोजना रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली भूमि लिपुलेकबाट व्यापारिक मार्ग खोल्ने सम्झौता पालना नगर्न चीनसँग आग्रह गर्नुभएको छ। चीन भ्रमणमा रहनुभएका प्रधानमन्त्री ओलीले शनिबार साँझ चिनिया राष्ट्रपति सी जिनपिङसँगको भेटवार्ताका क्रममा यसबारे चीनलाई सचेत गराउनु भएको हो। द्विपक्षीय भेटवार्ताका क्रममा प्रधानमन्त्री ओलीले नेपालको लिपुलेक हुँदै चीन र भारतको व्यापारिक मार्ग खोल्न गरेको सम्झौता पालना नगर्न आग्रह गर्नुभयो। सन् 1816 को सुगौली सन्धिले नेपालको सीमा निर्धारण गरेको र त्यसअनुसार महाकाली पूर्वका सबै भूभागहरू नेपाली भूभाग भएको स्पष्ट पार्नुभएको प्रधानमन्त्री ओलीको भनाइ उद्धृत गर्दै परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईले जानकारी दिनुभयो। जवाफमा चिनिया राष्ट्रपति सी जिनपिङले नेपालको दाबीलाई चीनले कमी हुन नदिने आश्वासन दिनुभएको उहाँले जानकारी गराउनुभयो। साथै नेपाल र भारतको सीमा विवाद दुई देश बसेर समाधान गर्न चिनिया राष्ट्रपति सी जिनपिङले आग्रह गर्नुभएको पनि सचिव राईले जानकारी दिनुभयो।
अहिले भइरहेको लिपुलेकको सन्दर्भलाई पनि उठाउनु भएको छ। त्यस विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूले खास गरेर सन् 1816 को सुगौली सन्धिले नेपालको सीमा निर्धारण गरेको हो र सो अनुसार महाकाली पूर्वका सबै भूभागहरू नेपाली भूभाग हुन्, सार्वभौम भूभाग हुन् नेपालको, र त्यो भूभाग प्रयोग गर्ने गरी लिपुलेकको प्रयोग गर्ने गरी भएको जुन सम्झौता छ त्यो सम्झौता हुन हुँदैन थियो र चीन सरकारले त्यस सम्झौतालाई पालना नगरोस् र त्यो सम्झौताका सम्बन्धमा नेपालको त्यसमा चाहिँ आपत्ति छ भन्ने स्पष्ट आफ्नो धारणा चाहिँ राख्नुभयो। चिनिया राष्ट्रपतिज्यूले आफ्नो त्यसको जवाफमा खास गरेर नेपालको जुन दाबी छ त्यसमा हाम्रो चाहिँ कुनै पनि प्रकारको दाबी नेपालको दाबीलाई कमी हुँदैन, हाम्रो यो परम्परागत रूपमा नाका प्रयोग भइआएको, तर तपाईँहरूको जुन सीमा विवाद हो त्यसमा हामी पक्ष बन्न चाहँदैनौँ। तपाईँहरू दुई पक्षले समाधान गर्ने विषय हो र त्यसमा नेपालको दाबीमा हाम्रो कुनै पनि प्रकारको सम्झौता अथवा चाहिँ कमी होइन भन्ने तपाईँहरूले बुझिदिनु होला भन्ने खालको चाहिँ उहाँको प्रत्युत्तर।
सचिव राईका अनुसार चिनिया राष्ट्रपतिले नेपालको दाबीमा चीनको कुनै पनि प्रकारको सम्झौता नहुने स्पष्ट पार्नुभएको छ। यस्तै प्रधानमन्त्री ओलीले बेल्ट एन्ड रोड इनिसिएटिभको कार्यान्वयन अघि बढाउन चीनसँग आग्रह पनि गर्नुभएको छ। प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै प्रधानमन्त्रीका आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवडाले नेपालको विकासमा चिनिया सहयोग महत्त्वपूर्ण रहेको बताउँदै अहिले चीनसँगका आबद्ध नाकाहरू सञ्चालन गर्न पहल गरिदिन पनि आग्रह गर्नुभएको बताउनुभयो। जवाफमा चिनिया राष्ट्रपति सी जिनपिङले नेपाललाई भूपरिवेष्टितबाट जमिनको माध्यमले ठूलो बजारमा पहुँच विस्तार गर्ने देशको रूपमा विकसित भएको हेर्न चाहेको उल्लेख गर्नुभयो। व्यापारिक नाकाहरू खोलेर सुचारू गराउने कुरामा थप प्रतिबद्धता जनाउनु भएको पनि खतिवडाले बताउनुभयो।
नेपालका सामान्य प्रधानमन्त्रीज्यूले चिनिया सहयोगले नेपालको विकासमा जुन योगदान गरेको छ त्यसको म प्रशंसा गर्छु र अहिले जुन नाकाहरू अवरोध भएका छन् व्यापारिक नाकाहरू, ती नाकाहरू छिटो खोल्नको लागि चिनिया सहयोगको अपेक्षा गर्दछु भन्नुभएको छ एउटा कुरा। अर्को कुरो बेल्ट एन्ड रोड इनिसिएटिभको कार्यान्वयनलाई हामीले छिटो अघि बढाउनुपर्छ भन्ने कुराहरू गर्नुभएको छ। चिनिया राष्ट्रपतिले त्यसलाई सम्बोधन गर्दै तीन चारवटा कुरा भन्नुभएको छ।
पहिलो कुरा चाहिँ हामी नेपाललाई भूपरिवेष्टितबाट ल्यान्ड लिङ्क्ड अथवा जमिनको माध्यमबाट ठुला बजारहरूमा आबद्ध हुने देशको रूपमा विकास भएको हेर्न चाहन्छौँ भन्नुभएको छ। दोस्रो, उहाँले व्यापारिक नाकाहरू खोलेर सुचारू गराउने कुरामा प्रतिबद्धता थप जाहेर गर्नुभएको छ।
प्रधानमन्त्रीका आर्थिक सल्लाहकार खतिवड़ाले अहिलेको एआई प्रविधि र सूचना प्रविधिमा चीनले सहयोग गर्ने, बहुपक्षीय रूपमा अन्तर्राष्ट्रिय सम्बन्ध अघि बढाउने कुरामा नेपालको सहयोग रहने र नेपाल र चीनबीचको आर्थिक सम्बन्ध संस्थागत रूपमा अघि बढाउन संयन्त्र बनाएर अघि बढ्नुपर्ने कुरामा जोड दिनुभएको पनि उल्लेख गर्नुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले डिजिटल नेपाल फ्रेमवर्क कार्यान्वयनको अन्तिम चरणमा रहेको बताउनु भएको छ। चलचित्र विकास बोर्डको 25औं वार्षिक उत्सव तथा रजत जयन्तीको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री गुरुङले उक्त फ्रेमवर्क चाँडै मन्त्री परिषदबाट पारित भई कार्यान्वयनमा जाने बताउनु भएको हो। उहाँले डिजिटल नेपाल नीति अन्तर्गत पर्यटन, शिक्षा, सुशासन, विपद व्यवस्थापन लगायत 8 क्षेत्रमा प्रविधिको प्रयोगलाई विस्तार गर्ने सरकारको तयारी रहेको बताउनुभयो। उहाँले कृत्रिम बुद्धिमत्ता एआईको विकास र प्रयोगलाई तीव्रता दिन पाँचौं पुस्ताको दूरसञ्चार प्रविधि 5G आवश्यक रहेको उल्लेख गर्दै काठमाडौँ उपत्यका र पोखरा उपत्यकाबाट माघ महिनाभित्र 5G परीक्षण सुरु हुने समेत जानकारी गराउनुभयो। उहाँले एआईको प्रभावकारी प्रयोगका लागि 5G network अनिवार्य जस्तै भएको कारण सरकार प्राथमिकताका साथ काम गरिरहेको दावी गर्नुभयो। उहाँले आगामी वर्षभित्र 5G विस्तार सम्पन्न गर्ने सरकारको लक्ष्य रहेको भन्दै सातवटै प्रदेशमा IT data centre तथा एआई केन्द्र स्थापना गर्न लागेको पनि जानकारी गराउनुभयो।
हामीले डिजिटल नेपाल फ्रेमवर्क 2.0 बनाउँदैछौँ। यो चाहिँ अब क्याबिनेटबाट पास भएर त्यो कार्यान्वयनमा आउँछ नीति चाहिँ, त्यसको अन्तिम चाहिँ ठाउँमा छौँ हामी। र त्यो चाहिँ के अरे गरिसकेपछि त्यसको 8वटा सेक्टरमा चाहिँ अब IT technology प्रयोग हुन्छ। टुरिज्म, हेल्थ, एजुकेसन, अब गभर्नेन्स, इन्डस्ट्री, फाइनेन्स, अनि यो क्लाइमेट चेन्जले चाहिँ असर, यो डिजास्टर म्यानेजमेन्ट, यो सब यस्तो सबै चाहिँ 8वटा सेक्टरमा चाहिँ IT प्रयोग हुन्छ। IT प्रयोग भनेको आइटीको अन्तिम रूप, अहिलेको चाहिँ विकसित रूप चाहिँ एआई प्रयोग हुने र एआई प्रयोगको लागि चाहिँ 5G network चाहियो अब हामीलाई। त्यस कारणले यो वर्ष चाहिँ, यही वर्ष अब माघभित्र हामी चाहिँ काठमाडौँ भ्याली अहिले ट्रायलको रूपमा यहाँबाट सुरु गर्छौँ। काठमाडौँ भ्याली र पोखरा भ्यालीबाट 5G network सुरु हुन्छ माघदेखि। त्यस कारणले यो वर्ष हामी चाहिँ माघ महिनाभित्र हामी कोहलपुरमा एउटा डाटा सेन्टर चाहिँ उद्घाटन गर्छौँ। हाम्रो भवन बनिसकेको छ। हामी यो के अरे खुमलटारमा पनि डाटा सेन्टर एउटा बनाउँदैछौँ, नलेज पार्क एउटा बनाउँदैछौँ र प्रोभाब्ली हामी अरू धेरै ठाउँमा चाहिँ 7वटै प्रदेशको महत्त्वपूर्ण ठाउँहरूमा हामी डेटा सेन्टरहरू, एआई चाहिँ रिसर्च सेन्टरहरू, त्यसलाई नलेज पार्क बनाइनु भयो, त्यसलाई IT park बनाइनु भयो, त्यो त्यस्तो चाहिँ यसको IT infrastructure बनाउने काममा हामी यो सबै हाम्रो ल्यागतभित्र नभएको हुनाले हामी इन्भेस्टमेन्ट कसरी खोज्ने, जापानसँग कुराकानी गरिरहेको छौँ हामी।
यस्तै मन्त्री गुरुङले बैंकिङ ठगीका मुद्दाहरू बढिरहेको भन्दै नियन्त्रणका लागि आवश्यक कानुन निर्माण प्रक्रिया अघि बढिरहेको समेत जानकारी गराउनु भएको छ। प्रहरीले मानव अङ्ग मृगौला बेचबिखनमा संलग्न 7 जनाको गिरोहलाई पक्राउ गरी सार्वजनिक गरेको छ। प्रहरीको मानव अनुसन्धान बेचबिखन ब्युरोले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी भारतको नयाँ दिल्लीमा बसेर सो गैरकानुनी कार्यमा नायकको भूमिका निर्वाह गरिरहेका 7 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। सो कसुरमा प्रहरीले सिन्धुपाल्चोकका श्यामकृष्ण भण्डारीलाई महेन्द्रनगरबाट र उनको सहयोगीको रूपमा रहेका सुजन भारतीलाई वीरगञ्जबाट पक्राउ गरी सङ्गठित अपराध अन्तर्गत कारवाही अघि बढाएको छ। ब्युरोका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक कृष्णप्रसाद पङ्गेनीले उक्त गिरोहले पैसाको प्रलोभनमा पारेर काठमाडौँ, नुवाकोट, काभ्रेपलाञ्चोक, धादिङ लगायतका सर्वसाधारणलाई भारतको नयाँ दिल्ली लगेर गैरकानुनी रूपमा मृगौला झिकी बिक्री गर्ने गरेको पाइएको जानकारी दिनुभयो।
साबिक पाङ्ग्रेटार गाउँ गाविस वडा नम्बर 2 हाल सुनकोशी गाउँपालिका वार्ड नम्बर 7 सिन्धुपाल्चोक घर भएर लामो समयदेखि इन्डियामै बसेर चाहिँ यो इन्डियाको दिल्लीको चाहिँ लाजपत नगरमा बस्ने गरेका वर्ष 38 का श्यामकृष्ण भण्डारी र अर्को चाहिँ साबिक कुन्जोक गाविस 4 हाल इन्द्रावती गाउँपालिका 2 सिन्धुपाल्चोक घर भएर भारतको लाजपतमा निज श्याम भण्डारीकै सहयोगीको रूपमा काम गर्ने गरेका वर्ष 29 का सुजन भारती भन्ने दुईजना प्रतिवादीहरूलाई हामीले श्यामकृष्ण भण्डारीलाई महेन्द्रनगर एरियाबाट र सुजन भारतीलाई वीरगञ्ज एरियाबाट पक्राउ गर्न सफल भएका छौँ हिजो र अस्तिका दिनमा।
र उनीहरूलाई पनि हामीले यही मुद्दामा जोडेर आजैबाट सङ्गठित अपराधमै म्याद थप गरेको अवस्था छ। यो अनुसन्धानको क्रममा बुझ्दाखेरि के देखियो भने नेपालका विभिन्न जिल्लाहरू विशेष गरिकन काभ्रे, सिन्धुपाल्चोक, सिन्धुली, नुवाकोट, धादिङ लगायतका जिल्लाहरूमा चाहिँ रहेका सोझा साझा मानिसहरूलाई गरिबीको फाइदा उठाएर पैसाको प्रलोभन देखाएर मृगौला बिक्री गर्न प्रोत्साहित गर्ने गरेको पाइन्छ भने यसमा पैसाको पनि प्रलोभन दिन्छन् उनीहरूले, 5-6 लाख रुपियाँ आउँछ भन्ने खालको प्रलोभन पनि दिने गरेको देखिया छ। दिल्लीमा चाहिने यो लगेर होटलमा राख्ने र अस्पताल क्लिनिकमा काम गर्ने एजेन्टहरू, अस्पतालका कर्मचारीहरू, डाक्टरको समन्वयमा मृगौलाहरू झिक्ने गरेको पाइएको छ र विभिन्न स्थानमा राखेर त्यहीँबाट उनीहरूले ब्लड स्याम्पल लिने गरेको।
उक्त गिरोहलाई सङ्गठित अपराध ऐन अन्तर्गत कारबाही प्रारम्भ गरिएको पनि प्रहरीले जनाएको छ। उक्त ऐन अन्तर्गत मानव बेचबिखन र गैरकानुनी रूपमा अङ्ग बेचबिखनमा संलग्नलाई 10 वर्ष कैद र 2 लाख रुपियाँसम्म जरिवाना हुनेछ। शिक्षकहरूले आइतबार नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालयमा धरना दिएका छन्। नेपाल शिक्षक महासंघ नेतृत्वको टोलीले विद्यालय शिक्षा विधेयकमा आफूहरूको माग समावेश गर्न माग गर्दै एकीकृत समाजवादीको केन्द्रीय कार्यालयमा धरना दिएका हुन्। उनीहरूले यसअघि नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यालयमा धरना दिएका थिए। धरनामा पुगेका उनीहरूले आफूहरूको माग सम्बोधन नभए भदौ 21 गतेदेखि कडा आन्दोलनको कार्यक्रम सार्वजनिक गर्ने घोषणा पनि गरेका छन्। महासंघका अध्यक्ष लक्ष्मीकिशोर सुवेदीले आफूहरूको मागको राजनीतिक दलहरूले सुनवाई नगरे दोस्रो चरणको आन्दोलन सुरु हुने भन्दै त्यसका लागि तयार रहन पनि सम्पूर्ण शिक्षक कर्मचारीहरूलाई आह्वान गर्नुभयो।
देशभरिका शिक्षक कर्मचारी साथीहरू, अब हामी आन्दोलनमा छौँ, तयार भएर रहनुहोला। हाम्रा माग मुद्दाहरू सुनवाई भएन भने, ऐनले बोकेर आएन भने हामी अत्यन्त कडा 81-82 को भन्दा पनि कडा आन्दोलन गर्छौँ। त्यसका लागि तयार रहन म सबै शिक्षक कर्मचारी साथीहरूलाई हार्दिक अपिल गर्दछु।
महासंघले विद्यालय शिक्षा विधेयकमा आफूहरूको मुख्य माग सम्बोधन नभएको उल्लेख गर्दै त्यसलाई समावेश गर्न राजनीतिक दलहरूलाई दबाब दिन मुख्यालय धरना कार्यक्रमले निरन्तरता दिएका हुन्। स्थानीय बजारमा सुन चाँदीको मूल्य हालसम्मकै उच्च भएको छ। आज आइतबार सुनको मूल्य हालसम्मकै उच्च अर्थात् प्रतितोला 2,03,600 रुपियाँले कायम भएको छ। शुक्रबार प्रतितोला 2 लाख नाघेको सुन आइतबार थप प्रतितोला 3,000 रुपियाँले महँगिएर हालसम्ममै उच्च भएको हो। यता चाँदीको मूल्यमा पनि रेकर्ड बनेको छ। आज एकै दिन चाँदी प्रतितोला 65 रुपियाँले बढेर प्रतितोला 2,425 रुपियाँ पुगेको छ। यो मूल्य हालसम्मकै उच्च हो। अघिल्लो दिन प्रतितोला 2,360 रुपियाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा शुक्रबार सुन चाँदीको मूल्य बढेसँगै नेपाली बजारमा आइतबार प्रभाव परेको हो। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औँस 3,447 अमेरिकी डलर पुगेको छ। यो मूल्य अहिलेसम्मकै उच्च हो। दुई दिनमै शेयर बजारमा करिब 70 अङ्कको गिरावट आएको छ। साताको अन्तिम कारोबार दिन बिहिबार 38.10 अङ्कले घटेको शेयर बजार आज आइतबार पनि 31.17 अङ्कले घटेको हो। दुई दिनमै शेयर बजारमा 69.27 अङ्कले घटेको छ। आज नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 1.12% ले घटेर 2749.83 अङ्कमा झरेको छ। यस दिन कारोबारमा आएका सबै समूहले समग्र परिसूचकमा गिरावट आएको हो। वाणिज्य बैङ्क, म्युचुअल फन्ड र व्यापार समूहको परिसूचक 1% भन्दा कमले घट्दा बाँकी सबै समूहको परिसूचक 1% भन्दा धेरैले बढेका छन्। आज नेप्से परिसूचकसँगै कारोबार रकम र सेयर सङ्ख्यामा पनि गिरावट आएको छ। दिनभर कुल 321 कम्पनीको 1 करोड 48 लाख कित्ता सेयर 6 अर्ब 6 करोड 18 लाख रुपियाँ बराबरमा मात्रै किनबेच भएको हो। अघिल्लो कारोबार दिन 1 करोड 78 लाख 91 हजार कित्ता सेयर 8 अर्ब 9 करोड 56 लाख रुपियाँ बराबरमा किनबेच भएको थियो। कारोबार रकमको आधारमा पनि नेपाल रिइन्सुरेन्स कम्पनी नै अग्रस्थानमा छ। कम्पनीको 45 करोड 46 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। आज नेप्से परिसूचकमा उच्च अङ्कको गिरावट आउँदा ग्लोबल आइएमई समुन्नत योजना 2 को सेयर मूल्य 10%ले घटेर नकारात्मक सर्किट लागेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। घरजग्गा व्यवसायीहरु एकीकृत भएर इन्भेस्टमेण्ट कम्पनीमार्फत लगानी गर्ने तयारी, करिब 5 अर्बबाट काम सुरु गर्ने योजना, क्रमशः पुँजी र योजनाहरु थप्दै जाने भनाई। मानव अंग बेचबिखनमा संलग्न मुख्य नाइकेसहित 7 जना पक्राउ, सर्वसाधारणलाई भारतको नयाँ दिल्ली लगेर गैरकानूनी रूपमा मिर्गौला झिकी बिक्री गर्ने गरेको खुलासा। र सुन चाँदीको मूल्य हालसम्मकै उच्च, सुन तोलाकै २,०३,६०० कायम हुँदा चाँदी पनि २,४२५ रुपैयाँ पुग्यो। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्,